So welcome back guys and girls, and तपाईहरु कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। एन्ड आज पनि तपाईहरुको लागि मैले इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट न्युज लिएर आइसकेको छु। सो तपाईहरु म सबैजनालाई रिक्वेस्ट गर्छु, प्लिज भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला। एन्ड भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई सानो कुरा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर the first time हेर्दै हुनुहुन्छ भने please subscribe to my channel. मेरो च्यानल सब्सक्राइब गरिसकेपछि तपाईहरुलाई रिग्रेट फिल हुनेवाला छैन, किनभने तपाईहरुको लागि मैले डेली न्युज ल्याउने छु about YouTube community and also प्लेटफर्मको बारेमा। ओके, अब हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ युनिक पोइटको बारेमा। सो हिजो उहाँ आफ्नो फेसबुक लाइभमा आउनुभएको थियो आफ्नो फ्यान्सहरूसँग इन्टरेक्ट गर्न र आफ्नो एल्बमको अनाउन्समेन्ट पनि गर्न एन्ड अरू अरू टपिकको बारेमा पनि कुरा गर्नुभएको थियो। लाइक तपाईँहरूलाई थाहा होला, केही विक अगाडि चाहिँ उहाँहरूको सङ आएको थियो रिबर्थ भन्ने, एन्ड उहाँहरूको त्यो सङ चाहिँ नेपालको ट्रेन्डिङ सेक्सनमा चलिरहेको थिएन, बट अस्ट्रेलियाको ट्रेन्डिङ सेक्सनमा चाहिँ आएको थियो। सो त्यसैमा रियाक्ट गरी उहाँले सबैजना अस्ट्रेलियाको फ्यान्सहरूलाई thank you भन्नुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
सिडनीमा भएको सबैजनालाई एकदमै thank you. किन भन्दाखेरि रिबर्थ भन्ने गीत मेरो र नितेश जङ ब्रोको आएको थियो, त्यो चाहिँ नेपालमा ट्रेन्डिङमा आएन होइन, तर अस्ट्रेलियामा ट्रेन्डिङमा आएछ होइन, which is a very huge thing. Almost like Nepali म्युजिकले record नै तोडेको जस्तै माने मैले चाहिँ होइन। So shout out everyone who is giving love from Australia, specially Sydney, Melbourne. त्यहाँबाट चाहिँ एकदमै धेरैको मेसेजहरू आइरहेको हुन्छ and I feel very good.
And उहाँले आफ्नो कालो एल्बमको बारेमा पनि कुरा गर्नुभएको थियो। लाइक उहाँलाई त्यो एल्बम रिलिज गर्न कति समय लाग्यो, तपाईँहरू उहाँको एल्बम कसरी बाई गर्न सक्नुहुनेछ, सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
सो आज लाइभ आउनुको कारण त्यही थियो कि मैले राम्रोसँग एल्बमको अनाउन्समेन्टहरू गर्नुपर्ने थियो। अब राम्रोसँग त केही गर्दिनँ होला अहिले, तर जे भयो नि जनवरी 22 मा आउँदैछ कालो भन्ने एल्बम। यो बनाउनलाई ठ्याक्कै एक वर्ष लाग्यो, किन भन्दाखेरि लकडाउनहरू भयो, यताउति भयो, जसले गर्दा मैले फेब्रुअरीमा अनाउन्स गरेको एल्बम बल्ल अब 2021 को जनवरी 2 मा आउँदैछ। If you guys have not bought the album, go and buy it from eSewa or Live Easily. Support Nepali hip hop, support Nepali music, support Unique Poet. If you love what I do, if you listen to my stuff and get inspired in any way, if you feel inspired any way, मेरो गीत सुन्दाखेरि ल हान्यो है जस्तो लाग्यो भने go and buy the album, किनभने त्यसले गर्दाखेरि मलाई धेरै इन्करेजमेन्ट हुन्छ र I'll keep on putting out music. त्यसरी नै यसरी नै साथ दिइरहनु होला। मेरो देश बिरामी धेरैले मन पराउनु भएको थियो। अब एल्बमको अरू गीतहरू पनि सुनेर कस्तो लाग्यो, के लाग्यो, त्यसमा रियाक्सन दिनु होला होइन। चाहे त्यो नेगेटिभ होस् या पोजिटिभ होस्, it doesn't matter.
अब भनेपछि उसको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ why so अफेन्डेडको बारेमा। सो तपाईँहरूलाई मैले केही दिन अगाडि भिडियोमा एउटा न्युज कभर गरेको थिएँ, जुनमा चाहिँ हाम्रो प्राइम मिनिस्टर केपी शर्मा ओलीजीले चाहिँ जी न्युजमा इन्टरभ्यू दिनुभएको थियो। एन्ड उहाँको त्यो इन्टरभ्यूलाई धेरैजनाले मन पराउनु भएको थियो, इभन मैले पनि मन पराएको थिएँ। बट जब हिजो why so अफेन्डेडको मैले भिडियो हेरेँ, त्यसपछि मेरो पुरै माइन्ड नै चेन्ज भयो। एन्ड मलाई यस्तो लाग्छ कि यदि तपाईँहरूले उहाँको त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूको माइन्ड पनि चेन्ज हुन्छ। सो म उहाँको त्यो भिडियोको सानो पार्ट प्ले गरेर देखाइदिँदैछु। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर फुल भिडियो हेर्न सक्नुहुनेछ।
यो सबै कुराहरू भइरहेको बेलामा एउटा कुरा चाहिँ रियलाइज भयो कि जब जब केपी ओली अनि केपी ओली सरकारको इन्कम्पिटेन्सीको बारेमा नारा उठ्छ, तब तब केपी ओली अनि केपी ओली सरकारले एउटा कार्ड जहिले पनि खेल्छ, एन्टी इन्डियन कार्ड। जब सरकारको कोभिड म्यानेजमेन्टको इन्कम्पिटेन्सीको बारेमा आवाज उठिरहेको थियो, म्याप आइपुग्यो, लिम्पियाधुरा लिपुलेख हाम्रो हो। त्यति मात्र होइन, नयाँ म्यापै इस्यु भयो। पछि फेरि सबै कुरा सामसुम भइसकेपछि चाहिँ यो लिम्पियाधुरा लिपुलेख राखेको नयाँ म्याप चाहिँ किताबमा प्रकाशन अहिले नगरिहाल्नु है भनेर उर्दी दिएछन् बुढाले। यस्तो छ पोलिटिक्स। नयाँ म्याप इस्यु हुने दिन चाहिँ सरकारको विरोध किन गर्नु पर्यो, त्यही दिन एक दिन पछि गर्न सकिन्न सरकारको विरोध, नयाँ म्याप हाम्रो हिस्टोरिक ऐतिहासिक दिन हो भन्नेहरू चाहिँ सबैजना खाउ लोप्पा, यसरी खाउ। मलाई पनि गरिरहेको छु, किनकि मैले पनि त्यही चिज सोचिरहेको थिएँ त्यतिखेर, मन भने किन त्यही दिन गर्नु पर्यो। यी हामी त गाई जस्तो सोझा छौँ, बेचेर खाइदिन्छन् नेताहरूले हामीलाई। अनि अहिले पनि संसद विघटनको रापले सेकिरहेको थियो केपी ओलीलाई, यसो आइस लगाउनलाई प्रेस सल्लाहकार सूर्य थापाले बोलाइदिए इन्डियन मिडिया। इन्डियन मिडियालाई इन्टरभ्यू दिन अहिले जरुरी थियो? प्रश्न त नेपाली जनताको थियो होला नि, नेपाली मिडियालाई इन्टरभ्यू दिन सकिन्न थियो? इन्डियन मिडियालाई इन्टरभ्यू दिने नि होइन र, नेपाली मिडियालाई त किन दिने? इन्डियन मिडियाले त राष्ट्रवादी कार्ड खेल्न दिन्छ नि त, नेपाली मिडियाले त दिँदैन। अनि कहिलेसम्म एन्टी इन्डियन सेन्टिमेन्टमा पग्लिराख्ने हो कि हामी? ह्यात्तेरी अल्छी लागेन? हामीले छानेको नेताहरू तानाशाही हुँदै जान्छन्, अनि त्यसपछि एन्टी इन्डियन सेन्टिमेन्ट युज गरेर फेरि भोट पाउँछन्, फेरि सरकारमा जान्छन्, फेरि तानाशाही हुन्छन्, फेरि एन्टी इन्डिया सेन्टिमेन्ट युज गर्छन्। यो प्रोसेस कहिलेसम्म चलिराख्ने?
एन्टी इन्डियन सेन्टिमेन्ट भन्दा माथि उठ्ने बेला भएन?
अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ 24 फ्रेम्स ट्यालेन्ट म्यानेजमेन्टको बारेमा। सो तपाईँहरू जसलाई जसलाई पनि एक्टिङमा, मोडलिङमा, डान्सिङमा, मेकअपमा इन्ट्रेस्टेड छ, उहाँहरूले चाहिँ एकदमै राम्रो प्लेटफर्म प्रोभाइड गर्दै हुनुहुन्छ। एन्ड यसको रजिस्ट्रेसन फर्म र अडिसनको डिटेल्स चाहिँ उहाँहरूले पछि अनाउन्स गर्नुहुन्छ। एन्ड यसको बारेमा जेम्स श्रेष्ठले मजाले क्लियरली बुझाइदिनु भएको छ के कस्तो भनेर। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
नमस्ते, मेरो नाम James Shrestha. Big shout out to 24 Frames Talent Management. तपाईँहरूलाई एक्टिङ, डान्सिङ, मोडलिङमा इन्ट्रेस्ट छ भने 24 Frames Talent Management is searching for you. Audition will be held अनि सेलेक्टेड मान्छेहरूले चाहिँ वेल नोन सेलिब्रिटिजहरूबाट ट्रेनिङ पाउनुहुनेछ and then the talent management is going to provide you the platform that you want to be. अनि त्यही ट्रेनिङमा सबै सिकाइन्छ। They will groom you up. So let's go.
So यदि तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानलदेखि चाहिँ अपडेट बसिराख्नु होला, किनभने जब उहाँहरूले यसको बारेमा केही पनि अपडेट दिनुहुन्छ तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ नेक्स्ट स्टुडियोको बारेमा। सो एक वर्ष अगाडि उहाँहरूले एउटा सङ निकाल्नु भएको थियो कल डल्ली, एन्ड त्यो सङ चाहिँ गाउनु भएको थियो बिर्जु श्रेष्ठ एन्ड बियोनले। एन्ड I think तपाईँहरू धेरैजनाले त्यो सङ सुनिसक्नु भएको होला। एन्ड अहिले के भइरहेको छ भने there is Indian channel call Muslate, and त्यो च्यानलले चाहिँ एक हप्ता अगाडि एउटा सङ निकालेको छ कल रेशमसी, एन्ड त्यो सङ चाहिँ पुरै दित्तु टोटल्ली कपी छ फ्रम डल्ली सङ। तपाईँहरूको लागि मैले प्ले गरेर सुनाइदिन्थेँ, बट के गर्नु, कपिराइट स्ट्राइक आउला भन्ने डर लाग्छ। सो त्यस कारणले गर्दा प्ले गर्न मिल्दैन। बट म यो सङको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर सुन्नुहोस्। एन्ड सुनिसकेपछि रिपोर्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। सुन्नुहोस् नसुन्नुहोस् मलाई त्यसमा केही पनि बाल छैन, बट रिपोर्ट चाहिँ गरिहाल्नुहोस् है, किनभने we have to support Nepali artist. And बियोनले त यो पनि भन्नुभएको थियो यदि तपाईँहरू स्ट्यान्ड ल्याउने समयमा स्ट्यान्ड ल्याउन सक्नु हुँदैन भने उहाँले म्युजिक छोडेको नै बेस्ट छ भन्नुभएको थियो होइन। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
I just wanna say that हुन्छ नि, खालि गीत राम्रो छ। I am very thankful guys, supportive हुनुहुन्छ सबजना। बट लाइक यदि तपाईँहरूले यदि के स्ट्यान्ड लिने ठाउँमा तपाईँहरूले स्ट्यान्ड लिनु छैन भने guys, I am sorry to say guys, हुन्छ नि, हामीले it's better कि हामीले गीतै नगरे पनि ठिक हुन्छ गाइज, हुन्छ नि। We are very much happy to quit music and thank for all the support and love guys. That's it. Thank you very much. Peace out.
अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ जेनीको बारेमा। सो I don't think तपाईँहरूलाई उहाँको बारेमा भनिराख्नुपर्छ, बट बाई चान्स यदि तपाईँहरूलाई थाहा छैन भने she is the singer, rapper and she is the member of Blackpink. And recently चाहिँ उहाँले आफ्नो ओन युट्युब च्यानल खोल्नु भएको छ एन्ड त्यो युट्युब च्यानलमा उहाँले एउटा मात्र भिडियो अपलोड गर्नुभएको छ and already 1.9 million subscribers भइसकेको छ। And I don't think Blackpink मेम्बर्सको लागि त्यो चाहिँ ठुलो कुरा हो। एनिवे यदि तपाईँहरूलाई पनि उहाँको डेली लाइफमा के के हुन्छ, उहाँले के गर्नुहुन्छ यताउता जान्न मन लागेको छ भने तपाईँहरूले गएर उहाँको च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ बिक्की रोस्टरको बारेमा। सो उहाँले आफ्नो युट्युबको कम्युनिटीमा पोस्ट गरेर यो भन्नुभएको छ कि उहाँको चाहिँ न्यू रोस्ट भिडियो आउँदैछ भनेर। एन्ड यसपालि उहाँले रोस्ट गर्दै हुनुहुन्छ हरर मुभी अर मेबी हुनसक्छ हरर सिरिज होइन, हरर भिडियो पनि हुनसक्छ होइन। जे जस्तो भए पनि उहाँको भिडियो आइसकेपछि हामीलाई थाहा भइहाल्छ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ एमआरबी भ्लग्सको बारेमा। सो उहाँले आफ्नो फेसबुकमा पोस्ट गरेर यो भन्नुभएको थियो समथिङ is cooking भनेर। सो it means उहाँको अपकमिङ भिडियोज र अपकमिङ भ्लग चाहिँ बबाल नै हुनेवाला छ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जान्छौँ साजन श्रेष्ठको बारेमा। सो फाइनली उहाँले आफ्नो युट्युब च्यानलमा 200K subscribers complete गर्न सक्नु भएको छ। सो त्यसैमा रियाक्ट गरी उहाँले आफ्नो सबैजना सपोर्टर्सहरूलाई thank you भन्नुभएको छ। एन्ड अर्को न्युज पनि रिलेटेड छ साजन श्रेष्ठलाई लिएर, एन्ड यो चाहिँ गुड न्युज हो जो चाहिँ अहिले 12 क्लियर गरेर बस्नु भएको छ ब्याचलर जोइन हुनको लागि। त्यो के हो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हाम्रो शिलापत्रले चाहिँ उज्जवल स्कलरसिप ल्याइरहेको छ। यो चाहिँ हाम्रो माघ 18 गतेसम्म हुनेछ। यो चाहिँ स्पेसली हाम्रो +2 दिएर बसिरहनु भएको भाइ बहिनीहरूको लागि हो। यो चाहिँ हाम्रो ब्याचलर लेभलको स्कलरसिप हुने भएकोले चाहिँ 8वटा कोर्समा चाहिँ तपाईँहरूले चाहिँ फुल स्कलरसिप पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ यो स्कलरसिप पर्यो भनेदेखि तपाईँले 1 रुपियाँ पनि दिनु पर्दैन, यो फुल स्कलरसिप हो। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्दैन, सिर्फ तपाईँहरूले चाहिँ nepaledufair.com गएर रेजिस्टर मात्र गर्नुपर्ने हुनेछ। एज I said earlier, यो चाहिँ हाम्रो +2 दिएर बसिरहनु भएको भाइ बहिनीहरूको लागि हो, किनभनेदेखि यो ब्याचलर लेभलको स्कलरसिप भएको कारणले जति पनि हाम्रो +2 दिएर बसिरहनु भएको भाइ बहिनीहरू छ, प्लिज तपाईँ nepaledufair.com गएर रेजिस्टर गर्नुहोस् र तपाईँले यदि स्कलरसिप पऱ्यो भनेदेखि तपाईँले 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। सो यो एकदमै राम्रो अपर्च्युनिटी हो तपाईँहरू सबैजनाको लागि। सो प्लिज म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, गएर रेजिस्टर गर्नु।
ओके मेरो प्यारो प्यारो गाइज एन्ड गर्ल्स, आजको लागि यति नै थियो। And big shout out to mem ducks, ATM Utsav live, TG Naruto, Smriti Basnet and Python Champ for commenting on my video. And जसले जसले पनि मेरो भिडियो यहाँसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने please like, share and comment गरिदिनु होला। एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो video for the first time हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु about YouTube community and also प्लेटफर्मको बारेमा। And please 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 don't forget to follow me on Instagram, त्यता पनि हाम्रो 500 पुग्न लागेको छ। सो प्लिज गएर पुऱ्याइदिनु होला। त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्। Love you all, keep smiling.
Started from nothing, now we poppin'. She just changed up 'cause I'm bossin'. Changed my situation, I feel awesome.